नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ Sutra Entertainment. Please love, like and subscribe.
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपालीहरूलाई हिन्दूहरूको महान चाड विजयादशमी तथा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो दशहरा तिहारले देशमा एउटा शान्ति, सुव्यवस्था र हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित गरियोस् र यही तिहारपछि छठ पर्वको अवसरमा ऐश्वर्य नामको चलचित्र हामीले बनाएका छौँ र त्यो चलचित्र संसारभरि लाग्दैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ र चलचित्रलाई एकचोटि हेरेर प्रतिक्रिया पाउँ। र AP1 टेलिभिजनमा मेरो 10 to 5 भन्ने एउटा हास्य श्रृङ्खला पनि आइरहेछ। यहाँहरूले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ। यहाँहरूको दिन मङ्गल रहोस्। धन्यवाद।
लोकेसन पुग्दासम्म थाकिसक्ने क्या, त्यो हल्लेको हल्ले भएर बाटोमा जिउहरू गलिसक्ने होइन। अनि त्यहाँ गएर रातभरि नाच्नुपर्ने। घरबाट डक्टर, इन्जिनियर यस्तोलाई मात्रै रियल जब्सहरू ठानिन्छ। उतै उतै बस, तिमी पनि उतै बस।
अर्जुन दाईबाटै अब फाटेको जुत्ता भनेपछि अभियसली नामबाटै जाउँ होला।
हजुर, फाटेको जुत्ता भनेपछि कस्तो, अहिले मैले त्यहाँ पनि भनेँ है, अघि त्यो प्रोग्राममा पनि कार्यक्रममा पनि भनेँ, त्यो फाटेको जुत्ता चाहिँ मेरो एउटा 4-5 वर्ष अगाडि धेरै पहिलाको प्रोजेक्ट हो यो। तर त्यो चाहिँ मसँग नाम मात्रै थियो क्या, नाम मात्रै थियो अनि हल्का स्टोरी त थियो, तर फाटेको जुत्ता क्याची भयो होइन। अब ठिक छ, यही फिल्ममा बनाउने, यही नाममा फिल्म बनाउने भन्ने भयो। त्यसपछि हामीले अन्य कलाकारहरूको नाम ल्याएको थिएन मैले जुन, त्यस्तै गरेर उनीहरूलाई राखेर फिल्म बनाउने भनेको थियो, त्यत्तिकै बसिरहेको थियो। र फाइनली अब निकेशलाई भेटियो। निकेशलाई भेटिसकेपछि यो मेरो फिल्मको नाम हो, यसमा हामी स्क्रिप्ट गरौँ, स्टोरी गरौँ भनिसकेपछि त्यसपछि हामीले सुरु गरेको हो। यसरी नै सुरु भएको हो फाटेको जुत्ता चाहिँ।
दाइलाई त मैले गायकको रूपमा चिनेको अर्जुन कुमार भनेर होइन, सानोदेखि नै अहिले गाउन छोडेर फिल्म निर्माणतिरै लाग्नु भएको छ।
हजुर,
गायकीलाई चाहिँ अब कम्प्लिटली छोड्या हो?
होइन, गाउन भन्ने त कुनै पनि काम गरिसकेपछि त्यो छोड्ने भन्ने त कुरै आउँदैन कि छोड्ने। यो फेरि यो कलाकारिता क्षेत्रमा लागिसकेपछि कहिले पनि बुढो पनि भए जस्तो लाग्दैन, कहिले पुरानो पनि भए जस्तो लाग्दैन। कुनै न कुनै दिन गीत गाउँला। अब लगभग 10-12 वर्ष भयो एल्बम नगरेको होइन। अब अहिले फिल्ममा छु, फिल्म पनि एउटा कला नै हो होइन। यसमा पनि कहिलेकाहीँ सङ्गीत पनि गर्छु, कहिलेकाहीँ गाउँछु पनि होइन, फिल्म पनि बनाउँछु, त्यही हो।
निकेशजीतर्फ लागौँ होइन, अब सबै चलेको मान्छे हुनुहुन्छ जुत्तामा होइन, फाटेको जुत्तामा कस्तो भयो एक्सपिरियन्स फोनमा?
उम्, हजुर। भनौँ न, हामीसँग चलेको आर्टिस्टहरू भन्दा पनि एउटा ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ एउटा सिन जुन हामीले सोचेर गएको हुन्छ त्यसलाई अझै इन्हान्स भयो भनौँ न, एउटा सोचेको भन्दा पनि एउटा अझै राम्रो पोर्ट्रे भएर आयो स्क्रिनमा। त्यसले गर्दा चाहिँ भनौँ न एकदम सजिलो भयो, एकदम काम गर्न पनि सजिलो भयो भनौँ न।
निकेशजीलाई मेरो क्वेसन है, तपाईँले बौला हुम बौलामा पनि सौगात दाईलाई र अनि प्रियङ्कालाई फिचरिङ गराउनु भएको थियो, अनि सौगात दाईको डेब्यू थियो त्यो होइन म्युजिक भिडियोमा। अनि अहिले फिचरिङ गराउँदा कस्तो फिल भयो, कतिको डिफ्रेन्स पाउनुभयो त्यति बेला र अहिलेको प्रियङ्का र सौगात मध्ये?
एक्चुली त्यो बाइक कोइन्सिडेन्स पनि होला होइन। त्यो बेलामा मेरो फर्स्ट भिडियो नै थियो प्रियङ्कासँग पनि, र सौगातजी र प्रियङ्कासँग नै त्यो बेला गर्दाखेरि फर्स्ट टाइम भएको थियो त्यो बेला।
हाम्रो पेयरिङ पनि फर्स्ट टाइम नै भएको थियो।
र प्रियङ्कासँग त मेरो पछिल्लो फर्स्ट फिल्ममा पनि एउटा हुने कुरा हुँदा हुँदा केही भएर भएन होइन। र सेकेन्ड फिल्ममा चाहिँ फर्चुनेट भयो कि त्यही पेयर भनौँ फेरि काम गर्न पाएको छु। अब त्यो भिडियोले मलाई एउटा हाइटमा लगेको थियो होइन। होपफुली अब यही पेयरिङको साथ आएको छु, अब फिल्मले पनि केही हुन्छ होला भनेर।
होपमा कतिको विश्वास गर्नुहुन्छ अनि भन्नाले लकमा कतिको विश्वास गर्नुहुन्छ अनि काम र लक 50-50 विश्वास गर्नुहुन्छ कि लकमा बढी विश्वास गर्नुहुन्छ?
होइन, म काममा त अब आफूले आफ्नो काम त 100% दिइराखेको हुन्छ होइन, तर लकमा पनि एकदम बिलिभ गर्छु, लक नै चाहिँदो रहेछ पनि हो होइन। अब यसमा अहिलेसम्म भनौँ न सबै चिज राम्रो भइराखेको छ, अब काम पनि राम्रो भएको छ, अब होपफुली लक पनि साथमा छ जस्तो लाग्छ। हेरौँ।
प्रियङ्का चाहिँ एकदम राम्री भएर आउनुभएको छ होइन, जुन प्रोग्राममा नि राम्री नै भएर जान भ्याउनुहुन्छ, यत्रो दौडधुप छ त्यही पनि कसरी म्यानेज गर्नुहुन्छ टाइम?
गर्नै पर्छ I think, आफूले रोजेको प्रोफेसन हो। सो एभ्री डे यति धेरै मान्छेहरूले अब एज अ कलाकार चिन्नुहुन्छ, कतिले एज अ रोल मोडल लिनुहुन्छ होला। सो I think आफूले आफूलाई प्रपर वेमा मेन्टेन गरेर आफूले आफ्नो एउटा प्रपर स्पेस बनाएर हिँड्न चाहिँ जरुरी लाग्छ जस्तो लाग्छ मलाई। सो जस्तै दौडधुप भए पनि म म्यानेज गर्छु।
अघि प्रियङ्का दिदीले के भन्नुभएको थियो भने फाटेको जुत्ता जुन अहिले गीत रिलिज भयो चोली, त्यसमा चाहिँ धेरै अट्याचमेन्ट छ भन्नुभयो, त्यसको कारण चाहिँ खासमा?
अट्याचमेन्ट किन भन्दाखेरि एक त सुरुदेखि मन परेको गीत थियो आफूलाई होइन, अनि त्यसपछि अट्याचमेन्ट चाहिँ जहाँ धेरै दुःख गरिन्छ नि, जहाँ दिन रात नहेरेर त्यो पसिना बगाएर काम गरेको हुन्छ। किन अब म अहिले तपाईँहरूलाई यहाँ वर्ड्समा सायद एक्सप्लेन गर्न सक्दिनँ होला कति मेहनत गरेका थियौँ हामीले।
यो सुट गर्नको लागि अब सेटमा पुगेर क्यामेरा रोल हुने त कुरा छोडिदिनु, सेटसम्म पुग्नको लागि मात्रै पनि यति स्ट्रगल हुन्थ्यो हामीलाई एभ्री डे होइन। किन त्यतिखेर त्यहाँ आन्दोलन भइरहेको थियो, चुनावको बेला थियो, बन्द हुन्थ्यो एभ्री डे। त्यसपछि वीरगन्जबाट पनि हामी अलमोस्ट इन्डियाको बोर्डर पर्सामा त्यहाँसम्म पुग्नु पर्थ्यो। सो त्यो ट्राभल नै अलमोस्ट 3 आवर्स जान, 3 आवर्स आउन लाग्थ्यो वीरगन्जमा हाम्रो होटलमा। सो अब अँध्यारोमा खिच्ने भनेपछि त एटलिस्ट 8 बजीसम्म क्यामेरा रोल गर्नु पऱ्यो भनेपछि त एटलिस्ट 6:30 7सम्म त पुग्न पऱ्यो मेकअप सेकअप रेडी गर्न भनेपछि त हामी 2, 2:30मै हिँड्न पर्थ्यो होटलबाट। अनि बिहान अब 5 बजीसम्म म्याक्सिमम् रोल हुन्थ्यो होला। अब प्याकअप स्याकअप गरेर सामान सामान लोड गरेर हिँडेर होटल पुग्दासम्म जहिले 9-10 बज्ने। सो 10, 11, 12, हामी 5 घन्टा पनि सुत्न पाउँदैन थियो कि। र त्यो पनि कस्तो हुन्थ्यो भने अब होटल पुग्यो, दङ दङ घाम लगाइरहेको छ, जति पर्दा बन्द गरे नि हुँदैन। अब त्यो एउटा निन्द्रै अफ भइसकेपछि त्यो रेस्ट पनि कहिले इनफ नपुग्ने होइन। तर पनि त्यस्तो सिचुएसनमा पनि अनि फेरि गर्मी त्यस्तै almost every day 41, 42 degrees हुन्थ्यो। अनि त्यो टेम्परेचरमा त्यो वेदरमा रातभरि काम गर्नुपर्ने, त्यत्रो ट्राभल गरेर हामी कति कुरा गर्थ्यौँ कि यो लोकेसन कस्तो पर भयो, कस्तो गाह्रो भयो, लोकेसन पुग्दासम्म थाकिसक्ने क्या, त्यो हल्लेको हल्ले भएर बाटोमा जिउहरू गलिसक्ने होइन। अनि त्यहाँ गएर रातभरि नाच्नुपर्ने छ। सो
अनि गीत बजेपछि एनर्जी निस्किन्थ्यो हो?
त्यो त कुरै नगर्नु होइन, गीत बजेर क्यामेरा अगाडि राखिदिएपछि त म सबै कुरा बिर्सिन्छु होइन। त्यो I think because I love this so much, मेरो यो ड्रिम प्रोफेसन हो, सानोदेखि गर्न मन लागेको चिज म गर्न पाइरहेको छु। सो कतिजनाले त यो कुरा भन्न नै पाउँदैनन् लाइफमा, किन हाम्रो सोसाइटी यस्तो छ, यति प्रेसर छ, घरबाट डक्टर इन्जिनियर यस्तोलाई मात्रै रियल जब्सहरू ठानिन्छ। हाम्रो प्रोफेसनलाई अहिलेसम्म कति फ्यामिलीजले त स्वीकार पनि गरेको छैन। सो यो प्रोफेसनमा म दिनरात लागिरहेको छु सो that हाम्रो अहिलेको युथ, अब हामी अपकमिङ बोइज एन्ड गर्ल्सले पनि एउटा फ्युचर देखोस् है, फ्यामिलीजहरू कन्भिन्स होस् है भनेर आफ्नो बेस्ट दिएर काम गरिरहेको छु। सो यो दौडमा चाहिँ यति राम्रो राम्रो टिमहरूसँग काम गर्न पाउँछु। जस्तो निकेशकोमा सबभन्दा मन परेको यस्तो प्रेसर छ, ऊ त डिरेक्टर हो, सबभन्दा प्रेसर हुन्छ नि त, यस्तो गर्मी छ, यति तनावमा काम गर्नु परेको छ, तर पनि ऊ यस्तो कुल एन्ड कम्पोज भएर काम, एक दिन पनि मैले निकेशलाई सेटमा रिसाएको देखेन, एक दिन पनि डिसपोइन्ट भएको देखेन। कतिचोटि गर्मीले काम गर्न पाउने नपाउने, लोकेसनको प्रब्लम, अब त्यसकै पछि अनएक्सपेक्टेड पानी परिदिने फेरि त्यहाँ बेलानीको बेला होइन। सो अल this हुँदाहुँदै पनि आफ्नो एकदम कुल काम राखेर चाहिँ त्यो चाहिँ एउटा प्रिपेयर्ड डिरेक्टरले मात्रै गर्न सक्छ क्या। सो त्यो प्रकारको एउटा कम्पोजर पाएँ उसमा। अब अर्जुन दाईको त कुरै नगरौँ, उहाँ त एभ्री डे 24/7 रेडी सेटमा, के चाहियो भनेर भन्नुभन्दा अगाडि नै उहाँले ल्याइदिनुहुन्थ्यो। सो एकदम क्राउड हटाउनेदेखि, माइकिङ गर्नेदेखि, मान्छेलाई गाली गर्नेदेखि, बाटो खाली गर्नेदेखि के मात्रै गर्नु भएन उहाँले। सो हुन त उहाँ प्रड्युसर हो, सेटमा आउन खास जरुरी पनि थिएन होला एभ्री डे, ए ल मैले पैसा लगाएछु गर है भन्न सक्ने ठाउँमा उहाँले एज एभ्री डेमा अब के मात्रै गर्नु भएन, लाइटको पनि अलिअलि हेल्प गर्नु भएन कि स्पट बोयको लेभलमा काम गर्नु भएन कि प्रोडक्सन म्यानेजर गर्नु भएन कि हाम्रो आर्टिस्टलाई एउटा पर्सनल केयरटेकरको रूपमा गर्नु भएन कि जस्तो त्यहाँ एकदम गर्मी हुने अनि अर्जुन दाइले जहिले पनि मेक स्योर गर्ने प्रियङ्का पानी खाइरहेको छ कि छैन, अब केही नपाउने ठाउँमा कहाँ कहाँबाट पाइनएप्पल काटेर ल्याइदिने अर्जुन दाइले धोई पखाली गरेर होइन। सो एकदमै ब्लेस्ड फिल हुन्छ क्या यस्तो यस्तो टिमहरूसँग अहिले आएर चाहिँ काम गर्न पाउँदा। सो मेहनत गीतमा मात्रै होइन, यो होल फिल्म नै वीरगन्जमा भएपछि अब तपाईँ कुरै नगर्नु, कुनै कुनै दिन त एकअर्काको मुख हेरेर रिस उठ्थ्यो गर्मी भएर के उतै उतै बस, तिमी पनि उतै बस भन्न मन लाग्ने दिनहरू पनि थियो होइन, गर्मी भएर इरिटेसन भएर। तर समग्रमा अहिले फिल्म सम्झिँदा अनि डबिङ गर्दा मैले होल फिल्म हेरिसकेँ, यति रमाइलो भएको छ, त्यो वीरगन्ज यति राम्रो देखेछ, त्यो तराईलाई यति मजाले क्याप्चर गरेछ त्यो स्टोरीले, निकेशको डिरेक्सनले, सिनेमाटोग्राफीले, पर्फर्मेन्सेसको त कुरै नगरौँ होइन, एकदमै राम्रो भएको छ। So I am very excited, एकदमै looking forward to this film. दुइटै गीत राम्रो भएको छ I think.
गीत चाहिँ आइटम सङ जस्तो पनि थियो, तपाईँको एक्सपिरियन्स बताउनु न कस्तो हुँदो रहेछ अरू गीतमा डान्स गर्नु र आइटम सङ भनेर डान्स गर्दा आइटम गर्लको रूपमा?
हजुर होइन, अब आफ्नै फिल्मको गीत चाहिँ आइटम सङ कहिले पनि हुँदैन कि।
फर्स्ट टाइम नि होइन?
आइटम सङ भनेको चाहिँ तपाईँले अब अरू कसैको फिल्ममा एउटा गीतमा मात्रै फिचर गर्नु हुँदाखेरि आइटम सङ हुन्छ होइन, तर यो त आफ्नै फिल्मको गीत भएपछि यो आफ्नै सङ हो होइन, कथामै आउँछ, त्यो मिलाएर आउँछ फिल्ममा।
कथामै आउँछ, कथामै आउँछ।
तर पनि अब डान्स प्यासन हो मेरो, एकदमै रमाइलो लाग्छ। अब तपाईँले भन्नुभएको जस्तै एनर्जी अब एक्टिङ गर्दा 200% आउँछ भने डान्स गर्दा त 500% कहाँ कहाँबाट जिउको पाठ पूर्जा हल्लिन्छ आफै त्यो डान्स भन्ने बित्तिकै होइन।
जस्तो सौगातजी त धेरै डान्स गर्नु हुँदैन, तर उहाँसँग एज अ डान्सिङमै प्ले गर्दाखेरि कतिको अप्ठ्यारो भयो र कति सर्टसम्म रिटेक गर्नुपर्ने अवस्था आइरहेको थियो?
सो हजुर होइन, एक्चुली सौगातको यो कुरा धेरै मान्छेलाई थाहा छैन होइन, तर सौगात एकदमै राम्रो डान्सर हो कि।
ऊ चाहिँ सुरुमा अब हाम्रो कुराहरू सेयर भएको अनुसार एक्टिङ सिकिरहेको बेलामा चाहिँ ऊ एकदमै डान्स पनि सिकेर म हरेक वेबाट चाहिँ पर्फेक्ट भएर यो इन्डस्ट्रीमा आउँछु भनेर सिकेको उसले एक्चुली। सो सौगातको डान्स खास एकदमै राम्रो छ, उसको जिउमा लचक एकदम राम्रो छ कि यति हो कि मान्छेले उसलाई नचाहिरहेको छैन कि खासै। सो यो चाहिँ म भन्छु किनभने मैले उसँग योभन्दा पहिला पनि एउटा गीत गरिसकेको छु, श्री पाँचम्बरे भन्ने चलचित्रको होइन, त्यसमा पनि यहाँहरूले देख्नुहुन्छ सौगातको पनि जिउको हरेक पाठ पूर्जा हल्लिन्छ, उसलाई नाच्न नआउने होइन, ऊ एकदमै राम्रो नाच्छ, एकदम एनर्जीको साथ नाच्छ र त्यसैले यो गीत गर्दा पनि हाम्रो केमिस्ट्री राम्रो देखाएको छ।
यसमा जति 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 नाचेछ नि राम्रै नाचेछ।
एकदमै रमाइलो भएको थियो कि उसँग डान्स गर्दाखेरि, त्यो अर्कै एनर्जी, किन ऊ पनि एकदमै 100% एनर्जी दिएर काम गर्ने कलाकार हो होइन। सो त्यो एनर्जी मिट गरेर हाम्रो त 1000% एनर्जी भएको थियो सेटमा, झन् गर्मी भएर कुरै नगर्नु त्यहाँ।
प्रियङ्काजी त काठमाडौँमा जन्मिनु भयो होइन, यसो फिल्म हेर्दा त तराईको लमच छ जस्तो लाग्छ, कस्तो कतिको गाह्रो भयो?
होइन, त्यो चाहिँ एकदमै मेहनत गरेको छौँ हामीले कस्ट्युम्सदेखि त्यो एउटा मेरो सर्टन क्यारेक्टर बनाउन। तपाईँले अब I'm sorry गीतमा पनि देख्नुभयो होला, त्यो हाम्रो लुगाको एन्टायर कलर चुजदेखि कस्तो एकदम ब्राइट कलर्सदेखि लिएर मेरो कपालहरूदेखि एभ्रिथिङलाई चाहिँ अलिकति मैले त्यहाँबाट इन्फ्लुएन्स भएर गर्न खोजेको छु। सो त्यो चाहिँ I think as a कलाकार तपाईँले हरेक फिल्ममा आफ्नो क्यारेक्टर अनुसार गर्नुपर्छ, नत्र भने त स्टिरियो टाइप भइहाल्यो नि, हरेक फिल्ममा एउटै देखिनु चाहिँ हुँदैन। त्यो चाहिँ मेहनत गर्नुपर्छ र त्यो चाहिँ म गर्दै आइरहेको छु। सो यो फिल्ममा पनि डिफ्रेन्ट तराईको फ्लेभर देख्नुहुन्छ मेरो क्यारेक्टर।
100% दिनुहुन्छ एभ्री प्लेमा होइन, सबैजनाले देखिरहेको। घरमा कतिको रिहर्सल गर्नुहुन्छ, कतिको टाइम दिनुहुन्छ रिहर्सललाई?
रिहर्सल भन्दा पनि अब हाम्रो स्टेज पर्फर्मेन्स त होइन नि त। सो हामीले गर्ने भनेको स्क्रिप्टमा होमवर्क गर्ने हो, क्यारेक्टरमा होमवर्क गर्ने हो र आफ्नो पात्रलाई जीवन्त बनाउने हो। त्यो चाहिँ जस्तो मलाई यो फिल्ममा मेरो नाम इन्दु हो होइन, जब मलाई इन्दुको पात्र दियो, अब त्यो इन्दुलाई कस्तो बनाउने पर्दामा त्यो त मेरो काम हो नि त हो। अब त्यो केही हदसम्म डिरेक्टरले मलाई ओ यस्तो गरौँ है, यस्तो गरौँ है प्रियङ्का भन्छ, तर त्यसलाई लाइफमा ल्याउने त मैले हो नि त। सो त्यो होमवर्क चाहिँ हरेक कलाकारले आफ्नो पात्रमा गर्नै पर्ने हुन्छ, त्यो जरुरी कुरा हो। अदरवाइज पर्दाको प्रियङ्का र बाहिरको प्रियङ्कामा केही फरक हुँदैन र त्यो फरक जहिले पनि हुनुपर्छ मेरो विचारमा। सो त्यो मेहनत चाहिँ सबैजनाले गर्नुपर्छ र म पनि गरिरहेको हुन्छु।
इन्दु बन्नलाई कतिको स्टडी गर्नुभयो, जानुभयो गाउँमा, त्यही वीरगन्जकै गाउँमा जानुभयो, के गर्नुभयो?
होइन, वीरगन्जमै हाम्रो होल सुटिङ थियो अभियसली होइन। र इन्दु भनेको चाहिँ कस्तो पात्र हो भने कुनै स्पेसल उसले गर्नुपर्ने चिज थिएन क्या यो फिल्ममा, जस्ट एउटा लोकल तराईको केटी, तर पनि धेरै वर्ष भनौँ न यता काठमाडौँमा पनि पढेर आएको हो। सो मेरोमा चाहिँ फ्युजन क्यारेक्टर थियो, त्यसले गर्दा उसलाई एकदम इङ्ग्लिस बोल्न मन लाग्ने, उसले आफूले आफूलाई एकदम भयङ्कर भन्ठान्ने, तर अलिक नपुगेको, अलिक नुनचर्को त्यो खालको क्यारेक्टर हो कि। सो त्यो गर्दाखेरि चाहिँ अब त्यस्तै खालको क्यारेक्टर्सहरू एउटा दुईवटा टिपेँ होइन। र नेसेसरीली वीरगन्जै गएको बेलामा अस्ति हेर्नुपर्छ भन्ने पनि छैन। हामी कलाकार चाहिँ कस्तो हुन्छ भने यति ट्राभल गरिरहेको हुन्छौँ नि, सो हाम्रो हरेक जर्नीमा म कति पात्रहरू भेटाउँछु कि, र म सोध्छु जस्तो मैले फलानु ठाउँमा मानौँ एउटा ए भन्ने पात्र भेटेँ मैले देखेँ रे, अनि म त्यो क्यारेक्टरलाई नोटिस गर्छु कि, र भोलि गएर कुनै दिन एउटा कुनै स्क्रिप्ट आयो जहाँ मैले त्यो पात्रलाई राख्न सकेँ भने then म सम्झिन्छु ए म मेरो क्यारेक्टरलाई चाहिँ त्यो मान्छे जस्तै बनाउँछु, मैले 6 महिना अगाडि त्यहाँ भेटेको थिएँ भन्न, त्यहाँबाट म त्यो गेटअपमा त्यो लुगासुगा त्यो हवाई त्यो यसरी गर्ने यसरी बोल्ने। सो त्यो भनेको चाहिँ हाम्रो कन्सटेन्ट प्रोसेस हो। त्यो एभ्री डे हामीले जे देख्छौँ, हामी जहाँ जान्छौँ, हामीले भेट्ने मान्छे, हामीले बोल्ने मान्छेबाट चाहिँ म चाहिँ धेरै कुरा अब्जर्भ गर्छु। जस्तो तपाईँहरूलाई पनि अहिले अब्जर्भ गरिरहेको छु, तपाईँहरू पनि कुनै दिन मेरो पात्र बन्न बेर लाग्दैन फिल्ममा होइन। सो त्यही हो हाम्रो लाइफ भनेको, यसरी सिक्ने हो, यसरी एक्सपेरिमेन्ट गर्दै अगाडि बढ्ने हो।
प्रियङ्काको लेभलमा आइपुग्नको लागि होइन, सधैँ यही लेभलमा रहिरहनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
मेन मन्त्र हजुर।
त्यो कन्सियस एफर्ट म चाहिँ यस्तो यस्तो गर्छु भनेर त्यसरी पनि हुँदैन I think होइन। आफ्नो काममा इमान्दार हुन पर्यो, आफ्नो कामभन्दा माथि केही राख्नु भएन। र मेन चाहिँ धेरै जस्तो हामीले देख्ने कुरा भनेको धेरै जस्तो मान्छेहरू आफ्नो प्रोफेसनमा अलिक सक्सेसफुल हुँदै गइसकेपछि त्यो सक्सेस स्टारडम चढ्छ अरे कि, अनि खुट्टाले भुइँ छोडिदिन्छ होइन। त्यो चाहिँ हुन दिनु हुँदैन। I think आफ्नो धरातल कहिले बिर्सिनु हुँदैन। तपाईँले को कोसँग काम गरेर तपाईँ कहाँ पुग्नु भएको छ, तपाईँको अस्तित्व बन्नमा तपाईँलाई को कोले साथ दिनुभएको छ, त्यो कुराहरू बिर्सिनु हुँदैन। र मेन चाहिँ आफूप्रति ट्रु हुनुपर्छ कि, आफूले आफूलाई ढाँट्नु भएन, आफ्नो कामलाई ढाँट्नु भएन। सो जुन लेभलले म आफ्नो कामलाई रेस्पेक्ट गर्छु, जुन डेडिकेसन, जुन मेहनत म गर्छु, त्यो कहिले कम हुँदैन। आउँदो दिनमा पनि 10 वर्ष, 20 वर्ष, 60औँ वर्षमा पनि यही नै लेभलको एनर्जी भइरहन्छ र यसरी नै पाइरहनुहुन्छ मलाई चाहिँ।
शङ्करजी अब सेल्फीबाट धेरै खाइसक्नु भएको छ होइन, एक्सपिरियन्स बताउनुहोस् न फाटेको जुत्ताको।
अब यो अब यस्तो हो, म एज अ कम्पोजर म्युजिक डाइरेक्टरको हैसियतले यो आइटम सङमा काम गरेको छु।
हामी हटे पनि हुन्छ होला।
यति ग्रेट आर्टिस्टहरू होइन।
स्योर भोइसमा पनि तपाईँको थियो होइन नाम?
त्यो खासमा चाहिँ ग्रुपले चार पाँचजनाले गाएको कोरस जस्तो हो, मेरो मात्रै नाम आएछ अलिकति होइन, केही छैन। गीत राम्रो बनेको छ। मलाई लाग्छ नेपालमा जुन मुभीमा हामीले यो अलिकति बोल्ड टाइपको आइटम सङ चाहिँ पहिलो हो जस्तो लाग्यो मलाई अलिकति हेर्दा पनि।
As a audio as a video सबै पर्फेक्ट बनेको छ। बाँकी कुराहरू त अब मुभी रिलिज भएपछि थाहा हुन्छ होइन।
टिपी दाई, के छ एक्सपिरियन्स सङ लेख्दा?
अहिले धेरै गीतहरू डिपी खनाल मात्रै देखिरहन्छ हामी।
हजुर, यो पनि हामी अब एज अ टिम होइन, शङ्करजी र म अनि उदयराज पौडेल पनि हुनुहुन्छ यसमा। एज अ टिम काम गर्दै आएको। मलाई निकेशजीले एउटा आइटम सङ चाहियो भन्नुभएको थियो, अनि मैले एउटा अलरेडी बनाएको गीत थियो यो हाम्रो होइन, अनि उहाँलाई डमी पठाइदिएको थिएँ। अनि हाम्रो मुभीले चाहेको जस्तै गीत परेछ, यो चाहिँ गरौँ भनेर भन्नुभयो, अनि हामीले यसलाई अगाडि बढायौँ। अहिले आएर मैले अडियो सुनेँ होइन, यहाँ भिडियो हेरेँ, एकदमै मलाई खुसी लाग्यो। जुन एउटा मिट गरेको छ होइन, एउटा एज अ आइटम सङ होइन, एउटा डान्सिङ सङ, जस्ट यसले चाहिँ के गर्छ जस्तो मैले देखाएको छु, एकदमै खुसी छु।
यो यसले जे होस् वन्स मोर भनेर पनि अडियन्सहरूले कराइराख्नु भएको थियो, हामीलाई पनि राम्रो लाग्यो होइन। अब आइटम सङ लेख्न कन्टिन्यू गर्नुहुन्छ कि के छ?
अब डेफिनेटली म पछिल्लो टाइममा अलिकति डान्सिङ सङमै चिनिरहेको छु होइन। यसले चाहिँ यस्तै गीत मात्रै लेख्छ भन्ने परेको छ अहिले, र यसले अझै प्लस पोइन्ट गर्छ। अब आइटम सङ माग्नेहरूको ओहिरो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ डेफिनेटली।
सम्पूर्णलाई विजयदशमीको एकदमै शुभकामना छ। यो हामीले जुन फिल्ममा यो मौका पाएछौँ यो अत्यन्तै राम्रो भएको छ। यहाँहरू सबैको सपोर्ट साथ र हेरिदिनु होला होइन, यही भन्न चाहन्छु।
हजुर, निकेशजी पनि दसैँको शुभकामना दिनु र फाटेको जुत्ता किन हेर्न आउने दर्शकहरू, त्यति क्लियर।
ओके, सर्वप्रथम त विजयादशमी तथा दीपावलीको पनि होइन हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँ सबैजनालाई। र भनौँ न तिहार लगत्तै तिहारकै दोस्रो हप्तामै भनौँ न कार्तिक 17 गते फाटेको जुत्ता लाग्दैछ। किन हेर्नुपर्छ भन्दा पनि 2 घन्टा एउटा रमाइलो फिल्म छ होइन, रमाइलोसँग बित्छ, तर त्यो 2 घन्टा चाहिँ एउटा मनोरञ्जनात्मक तरिकाले हामीले बनाएको हिसाबले चाहिँ इन्जोय हुन्छ भनौँ न, एउटा रमाइलो फिल्म भएको छ, त्यही भएर हेर्नु।
प्रियङ्काजी दसैँको शुभकामना।
यहाँहरू सम्पूर्णलाई चाहिँ विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र दसैँ चाहिँ मेरो पनि पर्सनल फेभरेट फेस्टिभल हो, किनभने वर्षभरि नभेट्न पाएको आफ्नो आफन्तहरू, फ्यामिली मेम्बर्स, फ्रेन्ड्सलाई चाहिँ 4-5 दिनको ग्यापमा भेटिन्छ, ठुलो बडाबाट आशीर्वाद लिइन्छ, सानो भाइ बहिनीलाई माया दिइन्छ। सो यो अपर्च्युनिटी चाहिँ मिस नगर्नु भन्न चाहन्छु। जति बिजी भए पनि दसैँमा चाहिँ टाइम निकाल्नुहोस्, किनभने वर्षमा एकचोटि आउने हाम्रो महान चाडपर्व हो। र दसैँ मेरो लागि चाहिँ एकदमै स्पेसल रहन्छ एभ्री इयर, किनभने एउटा यस्तो प्रोफेसनमा छु जहाँनिर यति धेरै फ्यामिली इभेन्ट्स, फङ्सन्सहरू मिस हुन्छ कि कुरै नगर्नु होइन। सो दसैँमा चाहिँ म वर्षभरिको लागि मेकअप गर्छु कि सबैलाई भेट्छु, रमाइलो गर्छु। अनि त्यसैले यहाँहरूले पनि दसैँ राम्ररी मनाउनुहोस्, रेस्पोन्सिबल भएर मनाउनुहोस् र यहाँहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना।
प्रियङ्काजीलाई मैले अहिले दसैँसँगै जोडेर अलिकति सोधेँ, दसैँ स्पेसली मनाउनुहुन्छ, मनपर्छ भन्नुभयो, दसैँको प्लानिङ के छ, कति खर्च गर्नुहुन्छ दसैँमा?
त्यस्तो प्लानिङ चाहिँ कहिले पनि गर्दिनँ म। खास लाइफमा केही कुराको पनि प्लानिङ गर्दिनँ कि, किनभने प्लानिङ गर्नु हुँदैन। लाइफ चाहिँ भोलिको बारेमा सोच्नुभन्दा म चाहिँ आजको बारेमा सोध्छु होइन।
तर भन्न चाहिँ उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने एउटा भनाइ हामी सुन्दै आएर पनि होला प्लानिङ सोधिहाल्छु।
हजुर हजुर, होइन त्यस्तो प्लानिङ छैन। दसैँमा चाहिँ प्रायः जस्तो फेरि मेरो पनि कस्तो भइरहेछ भने लास्ट इयर चाहिँ नेपालमै थिएँ, यो इयर पनि हुन्छु, किनभने मेरो छक्का पन्जा पनि रिलिज छ फुलपातीबाट। तर त्योभन्दा पहिला 2-3 वर्ष चाहिँ म एभ्री दसैँमा बाहिर हुन्थेँ क्या, किनभने प्रोग्रामहरू एकदम हेभिली हुन्छ योपालि। यसपालि पनि मलाई सिडनीमा बोलाइरहनु भएको थियो एक्चुली, तर मैले चाहिँ यहाँ रिलिज भएको कारणले त्यो प्राथमिकतालाई पनि दिएर म गइनँ। तर जब जब नेपालमा चाहिँ हुन्छु दसैँ मेरो लागि एकदम स्पेसल हुन्छ, किनभने वर्षभरि मैले नभेटेको फ्यामिली मैले भने एकैचोटि भेट्न पाउँछु। सो उहाँहरूको सबै गुनासोहरू एक लट सुनिन्छ, तर माया झन् धेरै दोब्बर तेब्बर पाइन्छ होइन। सो त्यो वेमा स्पेसल।
दसैँमा फ्यामिली त मिस गर्नुहुन्छ होइन, यदि छोड्नु भयो भने फ्यामिलीसँगै के मिस गर्नुहुन्छ दसैँमा यदि मनाउनु पाउनु भएन भने?
दसैँमा म यहाँ भएन छु भने खानेकुरा त होइन, खासै म त्यस्तो खानामा शौकिन मान्छे होइन होइन। मलाई दसैँको वेदर मनपर्छ एकदम, काठमाडौँको त्यो अक्टोबर छुने बेलातिरको वेदर मनपर्छ। र दसैँमा काठमाडौँको खाली बाटोहरू एकदम मिस हुन्छ, त्यो दसैँमा मात्रै आउँछ, जब चाहिँ एक्चुअल काठमाडौँमा बस्ने मान्छेहरू मात्रै बाँकी रहनुहुन्छ नि। सो काठमाडौँ खाली हुन्छ, पोल्युसन कम हुन्छ, कतिचोटि नदेखेको चिजहरू देख्छु क्या म बाटोमा दसैँको बेलामा, त्यो भिडभाडले नदेखिने होला होइन, दसैँले क्लियर आउट गरेपछि देखिन्छ। सो त्यो कुराहरू चाहिँ मिस हुन्छ बाहिर हुँदाखेरि।
दसैँमा चङ्गा उडाएको देख्छु प्रियङ्कालाई, एक्चुली चङ्गा उडाउन आउँछ कि आउँदैन?
आउँदैन, कहिले ट्राई पनि गरेको छैन र त्यस्तो खासै इन्ट्रेस्ट पनि लाग्दैन चङ्गा उडाउन चाहिँ।
हजुर, अर्जुन दाई दसैँको शुभकामना।
के भन्ने भने
दसैँको शुभकामना दिनु होइन, अनि त्यसपछि फाटेको जुत्ता किन हेर्न आउने?
फाटेको जुत्ता किन हेर्न आउने भने चाहिँ सबभन्दा पहिला चाहिँ फाटेको जुत्ता मैले 5 वर्ष लगाएर मेहनत गरेर त्यसको स्क्रिप्टमा बसेर काम गरेको फिल्म हो। धेरै मेहनत लागेको छ, जहाँसम्म लाग्छ एकदम राम्रो फिल्म बनेको छ मैले जहाँसम्म लाग्छ। अब 9 गते मेरो ट्रेलर पनि रिलिज हुँदैछ होइन, त्यो पनि सबैले हेरिहाल्नुहुन्छ।
तर जसले फाटेको जुत्ता हेर्नु पाउनु भन्न नि उहाँले चाहिँ पछुतो मान्नुहुन्छ, किनभने धेरै राम्रो फिल्म बनेको छ। पक्कै पनि सौगातको, प्रियङ्काकोदेखि लिएर कामेश्वरको सबै कलाकारले धेरै राम्रो गरेको छ, हाम्रो डाइरेक्टरले धेरै राम्रो काम गरेको छ। मैले अहिलेसम्म गरेको चलचित्रमा सबैभन्दा मनैदेखि भनौँ न एकदम राम्रो लागेर बनाएको चलचित्र हो यो, र आशा छ दर्शकहरूलाई मनपर्छ।
क्वेसन सोधिहालेँ, भर्खर सङ हेरेको, नसोध्न मनै लागेन। के अरे अघिको सङ हेऱ्यो होइन, सबैजनाले राम्रो रेस्पोन्स गर्यो, दाइको मनमा चाहिँ कस्तो फिल भयो? अब त्यत्रो इन्भेस्ट गर्नु भएको छ होइन, के होला कस्तो होला त भइरहेको थियो होला, के फिल भइरहेछ अहिले?
मैले चाहिँ कहिले पनि इन्भेस्टलाई चाहिँ त्यति प्राथमिकता दिन्न, किनकि कुनै पनि मैले चलचित्र बनाउँदाखेरि अथवा कुनै म्युजिक भिडियो बनाउँदाखेरि अथवा केही पनि काम गर्दाखेरि पहिला त्यसलाई कति लाग्ने हो, त्यसलाई खर्च गर्ने हो होइन, इन्भेस्टको कुरा चाहिँ होइन। तर पनि अब मान्छेहरूलाई मनपर्छ कि पर्दैन, दर्शकहरूलाई मनपर्छ कि पर्दैन, मिडियाको मान्छेहरूलाई मनपर्छ कि पर्दैन, क्रिटिक्सहरू पनि हुन्छ, उनीहरूलाई मनपर्छ कि पर्दैन भन्ने एक किसिमको मनमा त परिरहन्छ। तर एउटा आशा चाहिँ के थियो भनेदेखि एकदम राम्रो गीत बनेको छ र हामीले त्यसै गरेर छायाङ्कन पनि गरेको छौँ। त्यो हिसाबले गर्दा चाहिँ सबैलाई मन परेको होला भन्ने मैले आशा लिएको छु।
के अरे फाटेको जुत्ता टिमले पत्रकारहरूलाई सबैले टालेको जुत्ता दसैँ गिफ्ट दिने भन्ने कुरा छ।
होइन, त्यो चाहिँ अब मैले सोचेको हो होइन। अब हेरौँ त्यो चाहिँ के हुन्छ। अब पत्रकार मित्रहरूलाई फेरि जुत्ता नयाँ जुत्ता दियो भने फेरि घुस दियो भन्ला होइन, त्यो पनि होला। त्यसमा होइन, त्यो कुनै उपहार हो, दसैँमा मैले उपहार दिन पाइन्छ। मैले उहाँ बहिनीलाई अथवा उहाँ बहिनीलाई तपाईँलाई मैले केही उपहार दिएँ भने त्यसलाई उपहारको रूपमा तपाईँहरूले स्वीकार्नु भयो भने त्यो दिनलाई कुनै ठुलो कुरो भएन।
अघि भन्नुभएको थियो दुईवटा फाटेको जुत्ता लिएर आयो भने फिल्म हेर्न नयाँ जुत्ता पनि भन्नुभएको थियो। मसँग चाहिँ धेरै छ है दाइ, धेरै जुत्ता आउने भयो।
मुभी सुन्नु न, मुभी हेर्न भन्दा पनि दुईवटा फाटेको जुत्ता लिएर आयो भने एउटा नयाँ जुत्ता दिने भनेको र हामीलाई लगभग 50 जोड जुत्ता एउटा कम्पनीले दिएको पनि छ र त्यो निकट भविष्यमा हामी त्यसको कार्यान्वयन पनि गर्छौँ।
लेडिजको जेन्ट्स।
स्पोर्ट्स सुज छ होइन, स्पोर्ट्स सुज लेडिज जेन्ट्स सबै जसलाई पनि हुन्छ, त्यो जसलाई पनि हुन्छ।
Thank you so much दाइ, सफलताको शुभकामना।
यसपालि दसैँमा चाहिँ नयाँ जुत्ता लाउन पाइयो फाटेको।
सबैले नयाँ जुत्ता लाउनु पाउँछ। र अरू कुरा सम्पूर्ण आदरणीय दर्शकवृन्द जसले अहिले तपाईँहरूको यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई म विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आगामी तिहार तपाईँहरू दसैँ तिहार मनाइसकेपछि एकदम फुर्सदमा हाम्रो फिल्म यहाँहरूले हेर्न पाउन सक्नुहुनेछ कार्तिक 17 गते, र सिनेमा हलमा गएर फाटेको जुत्ता हेरिदिनुहोस् भन्ने म आग्रह गर्दछु। र फेरि पनि सबैलाई र तपाईँहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना। धन्यवाद।